तपाईँको वर्षैपछि आउँछ बजेट, फिर्ता जान्छ, भाडा तिरिराख्नु भएको छ, यता चुलिरहेछ, त्यसलाई सल्भ गर्न पनि सक्नुभएको छैन। त्यसकारण जिम्मेवारी त तपाईँ नै होला नि अहिलेको अवस्थामा।
त्यो तपाईँले भनेको कुरा दुईमत छैन, जिम्मेवारीको ठाउँमा म आइसकेपछि मानव हो। तर कारण के छ भने उहाँहरूले सकभर पहिलो जिम्मेवारी मसान्तसम्म कागजपत्र पेश गर्ने टाइम थियो, त्यो पनि टाइम अब सकियो। अब फेरि सर्वोच्चले अब त्यसलाई केही गर्ला। हामी त्यहाँ पटक पटक छलफल गऱ्यौँ।
पुरै कार्यकालभरि एउटा बिल्डिङ बनाउन सकेन भन्ने आरोप त लाग्यो नि तपाईँमा?
होइन, अहिलेसम्म अब त्यो किसिमको आरोप त नबुझेपछि लाग्ने भयो। मैले जति सके बुझाउन खोजिराखेको छु र भएन भने अब त्यसको विकल्प पनि खोजेर अघि बढ्ने नै।
समग्र तपाईँको जिम्मेवारीमा गर्नुपर्ने काम गर्न नसकेको कारण विभिन्न कारणले तपाईँलाई असफल साबित हुने अवस्थामा पुग्नुभयो नि। अब छोटो कार्यकाल बाँकी छ अब तपाईँको समय पनि।
त्यो कुरा तपाईँले भनेको कुरा एउटा तहमा ठिक हो, नबुझेपछि बुझिसकेपछि, किनभने न्यायालय।
नमस्कार, कार्यक्रम भित्री कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म तेज रोकाए। आज हामी चिङ्गाड गाउँपालिका सुर्खेतमा चुलिएको एउटा विवाद छ, अहिले भर्खर न्युजमा आएको छ। त्यस विवादको बारेमा हामी कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ चिङ्गाड गाउँपालिकाका अध्यक्ष बोध विक्रम जीसी। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद सर, आराम छु।
आराम हुन्छ? मैले पहिलो प्रश्न, करिब तपाईँको 3-3.5 वर्ष भइसक्यो तपाईँको कार्यकाल पनि होइन, तर चिङ्गाड गाउँपालिका केन्द्रको एउटा विवाद छ, अझै सुल्झिएको छैन कि यो के भएर रोकिया छ, कसरी सुल्झाउनुहुन्छ, यहाँबाट सुरु गरौँ।
ठिक छ, सर्वप्रथम तपाईँलाई म तपाईँको स्टुडियोलाई धन्यवाद दिन चाहन्छु। खास हामी कहाँको यो केन्द्रको सम्बन्धी जुन पहिलो टिमले
हजुर।
यसको 74मा चुनाव भइसकेपछि 6 महिनाभित्र टुङ्ग्याउनु पर्ने, टुङ्ग्याउनु सक्नु भएन। त्यसपछि उहाँहरूले 77मा गएर 2/3 पुर्याएर जुन लिने काम गर्नुभयो, पहिलो कुरा त्यहीँ ढिलाइ गर्दा एउटा समस्या आयो। त्यसपछि उहाँहरू एउटै पार्टीका 1/3 बहुमत पनि थियो, 6 महिनाभित्र टुङ्ग्याएर बनाइदिया भए कुनै समस्या आउने थिएन। त्यसपछि 2/3 भइसकेपछि उहाँहरूले त्यसलाई तत्काल सारेर बनाइदिएको भए पनि हुन्थ्यो। त्यसपछि उहाँहरूको अध्यक्षले 2/3 पुर्याउने, उपाध्यक्षले मुद्दा दिन जाने, अध्यक्ष र उपाध्यक्षको समस्याले गर्दा यो बल्झ्यो। बल्झिँदा सर्वोच्चमा पुग्यो र सर्वोच्चबाट आदेश छ, सर्वोच्चको आदेशले गर्दा काम गर्न गाह्रो र कठिनाइ भयो। अहिलेसम्म त्यो बल्झ्यो। अब उहाँहरू बिच अध्यक्ष र उपाध्यक्षको समस्याले अहिले आयो। अहिले अब त्यसलाई समाधानको विधि त्यो आदेश नभइदिया भए गर्न सकिन्थ्यो। अब त्यहाँको फैसला बाहेक अरू नयाँ छैन भन्ने हिसाबले अहिलेसम्म हामी कुर्यौँ र त्यसरी गइराखेका छौँ।
त्यो मन्त्री परिषद समेतको निर्णय भइसक्दा पनि सर्वोच्चमै अल्झिएको छ, किन अल्झिएको छ?
त्यहाँबाट कुनै कामकाज नगर्नु नगराउनु भन्ने किसिमको आदेश सर्वोच्चको हुँदा त्यो भएर अल्झिएको छ।
हजुर।
अब धैर्यता पनि सीमा हुन्छ कति लिने। त्यति बेला मेन समस्या त्यति बेलाको अध्यक्ष देवबहादुरजीको 2/3 पुगेपछि सारिदिनु पर्थ्यो, सार्न सक्नु भएन, अथवा 2/3 भइहाल्यो ल त भनेर यसलाई नगरौँ भनेर उपाध्यक्षले मुद्दा नहालेर बनाइदिएको भए ठिक हुन्थ्यो। उहाँहरूले जहाँ बनाए पनि एक ठाउँ बनाइदिएको भए अहिले त्यो समस्या हुँदैन थियो। उहाँहरू दुईका कारणले गर्दा सबै पछिल्लो आउने जननिर्वाचित टिमलाई पनि समस्या, त्यहाँको जनतालाई पनि समस्या र उहाँहरूको काम गर्ने जुन किसिमको ढिलाइले गर्दा यो समस्या भएको हो।
तपाईँको कार्यकालमा चाहिँ तपाईँ त्यहाँ अध्यक्ष हुँदै गर्दा, त्यहाँको कार्यकारी एउटा पदमा जिम्मेवारीमा हुँदै गर्दा तपाईँले चाहिँ पहल के कति गर्नुभयो र असम्भव भएको देखिन्छ?
पहल त मैले अब धेरैचोटि सर्वोच्च गइरहेका छु, जान्छु। अब त्यो जाने कुरा गइरहेका छ, मुद्दा अब उहाँहरूले लम्ब्याइराख्नु भएको छ र सर्वोच्चले पनि लम्ब्याइराखेको छ। टाइम अब त्यो किसिमको छैन र अझ यो भदौ 23 र 24 को जेनजी आन्दोलन त त्यहाँ भएको कागजपत्र पुरै जलेर नष्ट भइसकेपछि अब यो पौष मसान्तसम्म कागजपत्र पेश गर्ने टाइम थियो, त्यो पनि टाइम अब सकियो। अब फेरि सर्वोच्चले अब त्यसलाई केही गर्ला। हामी त्यहाँ पटक पटक छलफल गऱ्यौँ, सर्वदलीय छलफल भयो, उहाँहरूलाई बोलाइयो, तर उहाँहरू सर्वोच्चले जे गर्छ त्यो मान्छु भन्ने एउटा पक्ष छ भने हामी कुनै हालत हुन दिन्नौँ भनेर विकल्प सहितको कुरामा आउनुहुन्न, हुन नदिने मात्र भन्ने जुन छ, त्यसले गर्दा अहिले आइरहेको नयाँ गणतान्त्रिक व्यवस्थाभित्रको जुन पालिका एउटा सबैभन्दा देखिने काम हो र प्रशासनिक भवन बन्नुपर्ने हो, बनाउनु पर्ने हो। चिङ्गाड हिजोदेखि विकट थियो, अहिले पनि विकट राख्ने कुरामा उहाँहरूकै भूमिका छ। अब पार्टी पनि एउटै थियो, उहाँहरूले त्यो समस्या नबढाइकन गरिदिया भए उहाँहरूले त्यसलाई जनताको एउटा समस्या हो, हाम्रो पनि समस्या हो, जनताको होइन, जनतालाई दुःख दिनुहुन्न, यो यसो गर्नुहुन्न भनेर गइदिएको भए राम्रो हुन्थ्यो। उहाँहरूले त्यो गर्नु भएन। नगरेपछि अब सहमतिमा पनि नआइसकेपछि अब के संविधान त्यो आदेशलाई पनि उल्लङ्घन गरेर अघि बढ्नुपर्ने स्थिति भइराखेको छ, होइन भने अब त्यहाँको फैसला कहिले हुन्छ त्यसलाई कुरेर जानु बाहेक अरू के छैन।
हजुर, अब यो तपाईँको विवादकै कारण होइन, तपाईँको लाखौँ रुपियाँ चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको भाडामा तिर्नु परेको छ रेन्टको लागि, आफ्नो आफ्नो चाहिँ बिल्डिङको लागि छुट्याएको बजेट फिर्ता गइरहेछ होइन। यसको जिम्मेवारी चाहिँ को हुने हो? तपाईँको वर्षै पछि आउँछ बजेट, फिर्ता जान्छ, भाडा तिरिराख्नु भएको छ, यता विवाद चाहिँ चुलिएको तपाईँको चुलिरहेछ, त्यसलाई सल्भ गर्न पनि सक्नुभएको छैन। त्यसकारण जिम्मेवारी त तपाईँ नै होला नि अहिलेको अवस्थामा।
त्यो तपाईँले भनेको कुरा दुईमत छैन, जिम्मेवारीको ठाउँमा म आइसकेपछि मानव हो। तर कारण के छ भने उहाँहरूले सकभर पहिलो जिम्मेवारी उहाँहरूले लिनुपर्छ, त्यति बेलाको अध्यक्ष उपाध्यक्षले, अरूको त्यति दोष होइन। किनभने दुई तिहाई पुर्याउँदा पनि त्यसलाई मान्नु पर्थ्यो कि उहाँहरूले एक तिहाई बनाएर गर्नुपर्छ कि दुई तिहाई पुर्याउनु नदिएर सहमतिमै उहाँहरूले गरिदिया भए पनि जहाँ बने पनि हामी सबैले स्वीकार्नु पर्थ्यो, केही थिएन। पहिलो कुरा उहाँहरूले। दोस्रो कुरा, न्यायालयले यस्ता कुराहरूलाई छिटोभन्दा छिटो गर्नु पर्थ्यो। पहिलो कार्यकालको र अहिले गरेर लगभग 7 वर्षको हाराहारी पुग्ने बेला भइसक्यो। 6, 6, 5, 6, 7 वर्ष पुग्ने बेलासम्म पनि न्यायालयले यस्तो जनताका चासोका अथवा जनताका महत्त्वका विषयहरू नदिँदाखेरि यो समस्या आछ। अहिलेको यो परिस्थिति निम्त्याउने कुरा त त्यो भयो। अर्को कुरा, अभिभावकत्व लिने मान्छेहरूले पनि लिइदिन सक्नु भएन। जिम्मेवार मान्छेहरूले त्यति बेला ल यसलाई यसरी टुङ्ग्याएर जाऊ त, यो कुरालाई यसरी जाउँ न भनेर सबैलाई एउटा त्यहाँको अभिभावकत्व लिएर यसरी जाउँ भनेर सहमति गराइदिएको भए हुन्थ्यो। त्यहाँ जिम्मेवार मान्छेहरूले लिनु भएन, किनभने शङ्का मानिनेहरू जुन हुनुहुन्थ्यो उहाँहरूले लिइदिएको भए सजिलो हुन्थ्यो, नगरिदिँदा यो समस्या बल्झियो।
यो अब तपाईँले भनेअनुसार समग्र चिङ्गाड गाउँपालिकाको त्यो विकास सबै चाहिँ एउटा राजनीतिभित्र रुमलिएको छ, राजनीतिक निकासका कारण चाहिँ विकास हुन सकेको छैन भन्ने तपाईँको मान्यता हो?
राजनीतिभित्र भन्दा अरू राजनीतिबाट समस्या भएको छैन, उहाँहरूको आफ्नो आन्तरिक काङ्ग्रेस,
समग्र पालिकामा चाहिँ यही राजनीतिका यो चाहिँ यो निष्कर्ष ननिस्केको कारण चाहिँ अवरोध देखियो। त्यत्रो संरचना छ, त्यत्रो गाउँ चिङ्गाड गाउँपालिकावासीहरूको करबाट उठेको पैसा, आफ्नो बजेट, आफ्नो चाहिँ बिल्डिङ बनाउने आएको पैसा फिर्ता गइरहेछ, तर चाहिँ त्यहाँ भाडा तिरिराख्नु पर्ने अवस्था छ। यसकारण चाहिँ राजनीतिमै रुमलिएको देखियो नि, होइन र?
अब त्यो राजनीति उहाँहरूको आन्तरिक राजनीति, पार्टीभित्रकै राजनीतिले समस्या भयो, त्यहाँ अरू छैन। उहाँहरूकै एउटै पार्टी थियो, एउटै पार्टीभित्रका मान्छेहरूले त्यसो नगरिदिँदा हुन्थ्यो, किनभने उहाँहरूको के कति कारण हो, उहाँहरूको आन्तरिक अध्यक्ष उपाध्यक्षको समस्याले गर्दा यो बल्झिएर अहिलेसम्म रह्यो। किनभने उहाँले दुई तिहाई पुर्याएपछि तत्काल कि साथ दिनु पर्थ्यो कि उहाँले सहमति गरेर बनाइदिनु पर्थ्यो, त्यो नगराउँदाखेरि नै यो समस्या बल्झिएको।
तपाईँले काम गर्ने क्रममा चाहिँ यसकै कारण पनि तपाईँलाई असहजता भएको महसुस भएको हो?
थुप्रै छ त्यो त। अब मेन देखिने चिज त्यो हुँदाखेरि अरू जति गरे पनि त्यसले गर्दा अरू केही भएन कि भन्ने जनताहरूमा पर्ने सुविधा मिल्यो।
तपाईँको पुरै कार्यकालभरि एउटा बिल्डिङ बनाउन सकेन भन्ने आरोप त लाग्यो नि तपाईँमा।
होइन, अहिलेसम्म अब त्यो किसिमको आरोप त नबुझेपछि लाग्ने भयो। मैले जति सके बुझाउन खोजिराखेको छु र भएन भने अब त्यसको विकल्प पनि खोजेर अघि बढ्ने तयारी छ।
तपाईँलाई त अब पालिकावासीहरूले असफल नै भयो भन्नेसम्म अवस्थामा पुग्नु भयो नि अहिले।
नै
समग्र तपाईँको जिम्मेवारीमा गर्नुपर्ने काम गर्न नसकेको कारण विभिन्न कारणले तपाईँलाई असफल साबित हुने अवस्थामा पुग्नु भयो नि। अब छोटो कार्यकाल बाँकी छ अब तपाईँको समय पनि।
त्यो कुरा तपाईँले भनेको कुरा एउटा तहमा ठिक हो, नबुझेपछि बुझिसकेपछि, किनभने न्यायालयले रोकिसकेपछि अहिले त मैले छैन, त्यति बेला उहाँहरूले एउटा परिस्थिति सिर्जना गर्नु, त्यसलाई न्यायालयले छिटोभन्दा छिटो फाइनल गरिदियो भए त्यो हुन्थ्यो। होइन भने त्यसको विकल्प त मैले कि नियम अथवा कानुनलाई मिचेर जानुपर्छ, नियम कानुन नमिचेर जाउँ, नियम कानुनलाई लागू गर्ने भनेर आइसकेपछि भनेर अट्किएको, अब त्यसको विकल्प पनि खोज्न सक्यो।
विवादको चुरो चाहिँ के हो यहाँ आज प्रश्न पारिदिनुहोस् न।
विवाद त उहाँहरूको आन्तरिक समस्या हो, एउटै पार्टीभित्रको ग्रुप दुईटा हुँदा त्यही ग्रुपिङ
आन्तरिक समस्याको कारण चाहिँ आन्तरिक समस्याको कारण चाहिँ तपाईँको समग्र पालिकामा विवादमा ल्याउने पर्ने कारण चाहिँ कहाँनिर रह्यो? यो पालिकासँग जोडियो नि उहाँहरूको विवाद।
त्यो त्यति बेला उहाँहरूले आन्तरिक अध्यक्ष उपाध्यक्ष मिलिदिएको भए अरू कसैको छैन। एक तिहाई थियो, एक तिहाईमा पुर्याउन सक्नु भएन, त्यसो भए दुई तिहाई गरेपछि साथ दिएको भए समस्या रहने थिएन। उहाँहरूले त्यो कुरामा जुन आफ्नो एउटा आफ्नै भनाइ नै ठिक हो, आफूले गरेको कुरा नै ठिक हो, विकल्प नदिइकन लाग्दाखेरि समस्या भयो।
अन्य विकासको कुरामा तपाईँले चाहिँ महत्त्वपूर्ण योगदान दिएर जुन चाहिँ तपाईँलाई गौरव लाग्ने खाले काम त्यस्ता के गर्नुभएको छ कि बाँकी चाहिँ पछि भनौँ न, अहिले चाहिँ भन्नु मिल्ने जति?
अहिले यस्तो छ, ती गौरव लाग्ने काम जतिसुकै गरे पनि चिङ्गाडको समग्र कुरा त्यो मेन कुरा त्यो हुँदाखेरि अरू जति भने पनि हुन्छ, त्यो कुरालाई पछि समयमा भनौँला। अब तपाईँहरूसँग जुन जिज्ञासा गर्नुभएको छ सबै हामीले हाम्रो कार्यकालको केही एक वर्ष अगाडि अथवा एक यो आउँदो समयभित्र तपाईँ कहाँ फेरि हामी यो गऱ्यौँ, यो भयो भनेर भनौँला।
यो विवाद चाहिँ तपाईँको कार्यकालमा टुङ्ग्याउन सक्ने सम्भावना देख्नुहुन्छ?
त्यो सकभर टुङ्ग्याउँछु, नटुङ्गिएपछि अब कानुनका खिलाफमा जानुपर्ने स्थिति आयो, जनताले के भन्छन् त्यो आधारमा जान्छु,
तपाईँले कम्तीमा प्रक्रिया अगाडि बढाउनुहुन्छ?
प्रक्रिया बढाउँछु, अवश्य म टुङ्ग्याउँछु।
तपाईँको कार्यकालमा जनतालाई सन्तुष्टि
यतिसम्म मेरो ढुक्क यहाँ भयो भनेर सर्वोच्चले के आउँछ उहाँको अवश्य सर्वोच्चले सुन्छ र आदेश आउँछ र उहाँहरूले दिएको आदेशलाई पालना गर्छु, होइन भने विकल्प जनता के भन्छन् त्यसको आधारमा जान्छु।
कम्तीमा तपाईँले जनतालाई विश्वस्त यो पार्नुहुन्छ कि यस कारणले चाहिँ नभएको कामलाई मेरो कार्यकालमा केही न केही निकास दिएर मात्रै तपाईँ यहाँबाट जानुहुन्छ भन्ने तपाईँको त्यही तपाईँको विश्वास।
त्यो मजा ढुक्क ढुक्क त्यो कुरामा म दुई मत छैन।
हस्, हामीले आज समय दिनुभयो थोरै कुरा, यसपछि चाहिँ तपाईँसँग प्रत्यक्ष जनताका कुरा जनप्रतिनिधि समक्ष भन्ने जुन एउटा कार्यक्रम छ हाम्रो केही दिनमा चाहिँ अब त्यसलाई चाहिँ समग्र विकासका कुराहरू गर्नेछौँ र अहिलेलाई भने सामान्य एउटा चाहिँ तपाईँको विषयवस्तुमा समय दिनुभयो, कुरा गर्ने मौका तपाईँलाई चाहिँ अवसर दियौँ, हामीलाई पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। मलाई अब अपरझट म आइरहेको बेला यसरी यो कुरा खबर आयो, त्यसको उत्तर दिनपर्छ भन्ने किसिमले गर्दा ल ठिक छ भनेर मैले तपाईँहरूका बिचमा दिएँ। मैले दिएको कुरा जनता कहाँ पुर्याइदिने तपाईँले जसरी चासो लिनुभयो तपाईँलाई पनि धन्यवाद छ र तपाईँको स्टुडियोलाई पनि धन्यवाद छ। हवस् त, नमस्कार।
नमस्कार।